विद्युत विस्तारसँगै भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेका बासिन्दा उद्यममा जोडिन थालेका छन्। विद्युत नहुँदा विभिन्न समस्या झेल्दै आएका स्थानीय विद्युत विस्तारपछि उद्यममा जुटेका हुन्। ओडाले स्थानीयलाई उद्यमसँग जोड्न 16वटा आधुनिक विद्युतीय मिल वितरण गरेपछि उनीहरूलाई सजिलो भएको छ। ओडाले कुटानी पिसानीका लागि मिल वितरण गरेपछि स्थानीयहरू खुसी भएका छन्।
महिलाहरूले हरेक कुरा अब यो मिलको सम्बन्धी अब टाढा जानु परेको थियो भारी बोकेर भने अहिले गाउँमै हामीले वितरण गरेको छौँ होइन। अब त्यसको लागि महिलाहरूलाई उहाँहरूको जीवन के अरे उपार्जन उकास्नको लागि निकै सहज गरेको छ।
गहुँ धान मकै पिस्न लागि गैरीमा लग्यो। यहाँ माथि हाम्रो कमला भन्ज्याङ भन्छ, त्यहाँ पनि एउटा मिल, त्यहाँ पनि लग्यो। धेरै कष्टकार पहिला पहिला गरियो। हाम्रो छोरी बुहारीहरूले धेरै बोकेर नि दुःख गरेर यसो आजसम्म खाँदैछौँ। अहिले घरमा मिल बसेको हुनाले, टोलमै बसेको हुनाले हामीलाई धेरै खुसी छौँ है।
स्थानीयहरूलाई कुटानी पिसानीका लागि 2 देखि 3 घण्टा बिताएर अन्य स्थानमा जानुपर्ने अवस्था थियो, तर अहिले ओडाले विद्युतीय मिल उपलब्ध गराएपछि उनीहरूलाई निकै सहज भएको छ। यसैबीच ओडा कार्यालयले आवश्यकताका आधारमा विद्युतीय मिल वितरण गरिएको जानकारी दिएको छ। उत्पादन भएका रैथाने कृषि उपजलाई कुटेर पिसेर बाह्य बजारमा पठाउने लक्ष्यसहित काम भइरहेको ओडा कार्यालयले जनाएको छ।
धेरै समस्या थियो हजुर। यहाँदेखि तपाईँको लगभग जानुपर्ने एक बिहानकै बाटो अप एन्ड डाउन गर्दाखेरि, तपाईँको ओहोरदोहोर गर्दाखेरि एक बिहानकै बाटो चाहिँ ओहोरदोहोर गर्नु पर्थ्यो। 2-4 किलो चाहिँ मकै अथवा धान बोकेर जाँदाखेरि पनि गाह्रो हुने, महिलाहरूलाई त्यही पनि महिला दिदीबहिनीहरू तपाईँको चाहिँ बोकेर जानुपर्ने आउनुपर्ने हुँदाखेरि गाह्रो थियो सर। त्यसलाई नै मध्यनजर गरेर चाहिँ हामीले यो कम्बाइन मिल चाहिँ वितरण गरेका छौँ।
ओडाभित्रका अधिकांश क्षेत्रमा विद्युत विस्तार भएपछि स्थानीयहरूलाई विद्युतीय उपकरण सञ्चालनमा सजिलो भएको छ। ओडाले स्थानीयको समस्या पहिचान गरेर आवश्यकताका आधारमा विकासका गतिविधि अघि बढाएको स्थानीय बासिन्दाको भनाइ छ।